जेनरली जुन रियल नम्बर्सहरू छन् त्यो रियल नम्बर्सले चाहिँ सिभिलाइजेसनको हरेक डिमान्डहरू चाहिँ पुरा गर्न नसकिने पाइयो कि। जस्तो अब नर्मल्ली म्याथमेटिक्समा अझ विशेष गरी चाहिँ यो सबै डिमान्डहरू चाहिँ यसले पुरा गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ यो कम्प्लेक्स नम्बरहरूको अवधारणाहरू चाहिँ अथवा यसको कन्सेप्टहरू चाहिँ डेभलप हुँदै आएको हो। So normally x square plus one equals to 0 भएको केसमा x square equals to -1 हुन्छ र एक्सको भ्यालु निकाल्नु पर्दा हामीले -1 को रुटहरू निकाल्नुपर्ने हुन्छ। यस्तो अवस्थामा कुनै पनि एउटा भ्यालुको स्क्वायर चाहिँ नेगेटिभ भ्यालुहरू नभएको कारणले गर्दाखेरि चाहिँ यो जुन कम्प्लेक्स नम्बर छ यसको कन्सेप्टहरू चाहिँ अगाडि बढ्दै आइरहेको हो। र Euler was the first mathematician to introduce the symbol I for root under -1 अथवा रुट -1 को भ्यालु चाहिँ आई भनेर इन्ट्रोड्युसमा ल्याउनका लागि चाहिँ युलरले ठुलो भूमिका रोल प्ले गरेको छ वा युलर नै फर्स्ट म्याथमेटिसियन हुन्। यसमा चाहिँ के भनिएको छ भन्दाखेरि I square plus 1 equals to 0, that means I square equals to -1। र त्यही कारणले गर्दाखेरि चाहिँ I equals to root under -1 लाई चाहिँ हामी इमेजिनरी नम्बर भन्छौँ। आई भनेको चाहिँ इमेजिनरी नम्बर हो। जस्तो for example root under minus a भनिएको छ भने यसलाई चाहिँ root under a into I square भन्न पाइयो। यो भनेको चाहिँ आई स्क्वायरलाई रुटभन्दा बाहिर निकाल्न सकिन्छ, त्यसो गर्दा आई अनि रुट अन्डर ए हुन्छ। त्यसो गर्दाखेरि चाहिँ ए चाहिँ कुनै पनि एउटा पोजिटिभ रियल नम्बर हुने रहेछ। सो यस कारणले गर्दाखेरि कुनै पनि नेगेटिभ भ्यालुजहरूको स्क्वायर रुट निकाल्नका लागि युज गरिने जुन भ्यालु छ त्यसलाई चाहिँ हामी इमेजिनरी नम्बर भन्छौँ। र कुनै पनि नम्बरमा चाहिँ यदि इमेजिनरी पार्ट पनि मिसिएर आएको छ भने त्यस्तो खालको नम्बरलाई हामी कम्प्लेक्स नम्बर भन्छौँ। र यो सेसनमा हामी यो कम्प्लेक्स नम्बरको बेसिक पार्टहरूमा चाहिँ हामी छलफल गर्नेछौँ। Okay, let's move to our first topic. हाम्रो फर्स्ट टपिक छ इन्टिग्रल पावर्स अफ I, आईको integral power. अब यसमा हामीले अघि पनि डिस्कस गरिहाल्यौँ I square equals to -1 हुन्छ भन्ने कुरा। यो कारणले गर्दाखेरि यदि हामीले आई को पावर 1 मात्र लेख्यौँ भने के हुने भयो? यो भनेको आई मात्रै हुने भयो। त्यसै गरी यदि हामीले I square भनेर लेख्यौँ भने यसको भ्यालु कति हुने भयो त? -1 लेख्ने भयो। त्यसै गरी I cube भनेर लेख्यौँ भने चाहिँ I cube भनेको I square into I हो कि नि त। सो I square भनेको -1 हो इन्टु I जस्ताको जस्तै हो भनेपछि in the place of I cube we can write minus I. त्यसै गरी यदि I power 4 छ भने हामी के लेख्न सक्छौँ? I power 4 भनेको चाहिँ आई स्क्वायरको पनि स्क्वायर हो नि। त्यसैले I square भनेको -1 छ, -1 को होल स्क्वायर लेख्न पाउने रहेछ। -1 को होल स्क्वायर भनेको कति हो? 1 नै हो। सो I power 4 को भ्यालु 1 नै छ। यस्तै गरी हामीले आई को जुनसुकै पावरलाई पनि यसरी म्याथमेटिकली एक्सप्रेस गर्न सक्छौँ। जस्तो फर इन्स्टेन्स I को पावर 9 भनेर दियो भने आई को पावर 9 लाई पहिला आई को पावर इभनमा एक्सप्रेस गरिदिनु पर्यो। आई को पावर 8 इन्टु I गरेपछि आई को पावर 9 हुन्छ। सो आई को पावर 8 लाई यसको इभन पावरको पनि पावरमा एक्सप्रेस गरिदिने के, आई स्क्वायरको पावर 4, 2 4 जा 8 अनि इन्टु I. यसो हुँदाखेरि I square भनेको -1, -1 को power 4 into I. So -1 को पावर 4, यदि नेगेटिभ भ्यालुको पावर चाहिँ इभन छ भने हाम्रो यसको भ्यालु पोजिटिभ हुन्छ। सो -1 को power 4 is 1 into I whose value is I. यसरी भ्यालुजहरू निकाल्न सकिन्छ। यसरी ठुला ठुला भ्यालुजहरू, ठुला ठुला पावरहरू छ आई को भने पनि यसै गरी क्यालकुलेट गर्न सक्ने भयो। जस्तो आई को पावर 27 छ भने यसलाई के गर्न सक्ने भयो? 27 भनेको अड हो नि त, त्यसैले पहिला इभन पावरमा एक्सप्रेस गरिदिनु पर्यो के, आई को पावर 26 इन्टु I गरिदिनु पर्यो। आई को पावर 26 भनेको चाहिँ आई को पावर 13 हो। आई को पावर, यसलाई आई को पावर 2 गरौँ, आई को पावर 2 यसको पावर चाहिँ 13 है।
किन भन्दा हामीसँग भ्यालु भएको त यो हो नि त, I स्क्वायरको भ्यालु छ हामीसँग, I square equals to -1 भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ हामीले आईलाई स्क्वायरको फर्ममा राख्नु पर्यो। सो I स्क्वायरको पावर 13लाई के लेख्न सक्ने भयौँ भन्दाखेरि -1को पावर 13 होइन। यहाँको यो आई त छँदैछ यहीँनिर, ए इन्टु I छँदैछ। सो -1को पावर 13। अब यहाँनिर पावरमा हेरौँ, यो जुन पावर छ, पावर 13 भनेको अड हो कि इभन हो? 13 भनेको अड हो होइन। नेगेटिभको पावर, नेगेटिभ भ्यालुको पावर यदि अड भयो भने यसको भ्यालु चाहिँ नेगेटिभ नै हुन्छ। त्यसै गरी नेगेटिभको पावर इभन भयो भने, नेगेटिभको पावर इभन भयो भने चाहिँ हाम्रो भ्यालु कति हुन्छ त? पोजिटिभ हुन्छ। सो यही कन्सेप्टलाई युज गर्दाखेरि -1को पावर 13 भनेको त नेगेटिभ भ्यालु भयो, अनि 1को पावर 13, 1को त जतिसुकै पावर भए पनि यसको भ्यालु 1 नै हुन्छ र यहाँनिर आई जस्ताको तस्तै रहेछ। So it can be written as minus I. So आईको power 27 भनेको कति रहेछ त? माइनस I रहेछ। So in the same way यही अनुसार चाहिँ हामीले आईको पावर 108 भनौँ, आईको पावर 108 भनिदिउँ। 1को पावर 108 भन्दाखेरि चाहिँ 108 भनेको त इभन हो, हो कि होइन? 1को पावर इभन हो। सो 108लाई हामीले 2ले डिभाइड गऱ्यौँ भने कति आउँछ त? 54 आउँछ होइन। 2 5 जा 10 अनि 2 4 जा 8 गर्दा 54 आउँछ। त्यसैले यो आईको पावर 108लाई हामीले आई स्क्वायरको पावर 54 लेख्न पाउने कि नपाउने त? अवश्य पनि पाउने होइन। सो I square भनेको -1 हो, -1को power 54, 54 is even number होइन त। 2ले जसलाई डिभाइड जान्छ त्यो इभन हो। सो 54 हाम्रो इभन नम्बर भएको कारणले गर्दाखेरि र नेगेटिभको पावर इभन हुँदाखेरि पनि हाम्रो ओभरअल भ्यालु पोजिटिभै हुने भएर यसलाई हामीले कति लेख्न पाउँछौँ भन्दाखेरि 1 लेख्न पाउँछौँ क्या। -1को पावर 54 भनेको पोजिटिभ हो, 1को पावर 54 भनेको 1 नै हुने हो है त। सो त्यस्तै गरी यदि हामीलाई आईको पावर -27 भनौँ, आईको पावर -27 यस्तो गर्नु छ भने ल हेरौँ त, आईको पावर -27 छ, आईको पावर -27 पावरमा नेगेटिभ छ भने यसलाई चाहिँ के गर्नु पर्यो? डिनोमिनेटरमा लानु पर्यो, पावर पोजिटिभ हुन्छ। लाइक हाम्रो इन्डिसेसको रुल अनुसार चाहिँ के छ भन्दा ए को पावर -m भयो भने यसलाई 1 अपन ए को पावर m गर्न सकिन्छ भन्ने छ। यो चाहिँ हाम्रो इन्डिसेसको रुल हो। Now in the same rule होइन, त्यही रुललाई फलो गर्दाखेरि आईको पावर 27लाई के लेख्न पाउने भयौँ भन्दाखेरि आईको पावर 27 -27 भनेको 1 बाई आईको पावर 27 हो कि नि त है। ठ्याक्कै यही रुल अप्लाई गरेँ है त। पावरमा यदि नेगेटिभ छ भने यो पावरलाई पोजिटिभ बनाउनको लागि हामीले रेसिप्रोकल लिन्छौँ। त्यसै गरी यदि हाम्रो डिनोमिनेटरमा पनि हुनसक्छ कहिलेकाहीँ 1 बाई ए को पावर -m छ भने चाहिँ यसको रेसिप्रोकल लिँदाखेरि माथि आइपुग्छ क्या यो है, ए को पावर -m यसलाई रेसिप्रोकल लिँदाखेरि 1 upon 1 by 1 upon a power m हुन्छ, यो माथि आउँछ र यस्तो बन्छ ए यहाँ आएर। सो 1 बाई ए को पावर -m भयो भने ए को पावर m, ए को पावर -m छ भने 1 बाई ए को पावर m यसरी लेख्न सक्छौँ। सो यहाँनिर आई को पावर -27 छ भनेपछि अब यसलाई पनि हामीले आई को पावर -27लाई के गर्न पाउँछौँ भन्दाखेरि यसलाई रेसिप्रोकल लिन पाइयो नि त, रेसिप्रोकल लिन पाइयो नि होइन। 1 बाई आईको पावर 27 लेख्न पाइयो नि। सो 1 बाई अब यो आईको पावर 27 भने चाहिँ आईको पावर 26 इन्टु I लेख्न पाइयो है। आईको पावरलाई हामीले इभनमा एक्सप्रेस गरिदिनु पर्यो। त्यसो गर्दाखेरि 1 बाई I स्क्वायरको power 13 because 2 into 13 is 26, यो 26 बनाउनु पर्यो र भित्र चाहिँ I square नै बनाउनु पर्यो। किन? किनभने आई स्क्वायरको भ्यालु हामीसँग छ -1 है। सो I square यसको पावर 13 इन्टु I जस्ताको तस्तै। यसो गर्दाखेरि 1 बाई I square भनेको -1 यसको पावर 13 इन्टु I र यो गर्दा 1 बाई -1 इन्टु I. यहाँनिर हेर्नु त -1को पावर 13 छ। यदि पावरमा नेगेटिभ सरी पावरमा अड छ भने भ्यालु नेगेटिभ नै हुन्छ। सो -1 इन्टु I जस्ताको तस्तै। यसो गर्दाखेरि हाम्रो एन्सर बन्यो 1 by minus I. It means you can write -1 by I also.
सो यसरी यो भ्यालु हामीले प्राप्त गर्यौँ र यो चाहिँ हाम्रो के त भन्दाखेरि इन्टिग्रल पावर अफ I को एउटा कन्सेप्ट भयो। अब हामी कम्प्लेक्स नम्बरतिर जान्छौँ। कम्प्लेक्स नम्बर भनेको चाहिँ के हो त? अब कम्प्लेक्स नम्बर भनेको चाहिँ त्यस्तो नम्बर हो है, the number which is in the form of x plus iy। कुनै पनि एउटा नम्बरलाई यदि हामीले x plus iy को फर्ममा एक्सप्रेस गरिएको छ भने यस्तो खालको नम्बरलाई हामी कम्प्लेक्स नम्बर भन्छौँ। So the number which is in the form of x plus iy is called complex number. यसलाई चाहिँ के भन्ने रहेछ त? कम्प्लेक्स नम्बर भन्ने रहेछ। अब यहाँनिर भएको है त, यहाँ जुन x plus iy भन्यौँ हामीले, यो एउटा के हो त? कम्प्लेक्स नम्बर हो। यो कम्प्लेक्स नम्बरमा हामीले जुन x भनेर लेखेका छौँ, यो x भनेको चाहिँ रियल पार्ट हो। ए यो के हो त? यो चाहिँ रियल पार्ट हो। यहाँनिर भएको जुन y छ यसलाई चाहिँ हामी इमेजिनरी पार्ट भन्छौँ है त। यसलाई के भन्ने रहेछ त भन्दाखेरि इमेजिनरी पार्ट। X plus iy मा x real part हो भनेदेखि अर्को के हो त? Iy भनेको चाहिँ इमेजिनरी पार्ट हो। अब रियल पार्ट र इमेजिनरी पार्ट हामीले छुट्याउन सक्छौँ if we are provided with some complex number. जस्तो एउटा हेरौँ है त, एउटा क्वेसन हेरौँ। Example, find the real part and imaginary part of a complex number 3 plus 4i। यो 3 plus 4i भन्ने एउटा कम्प्लेक्स नम्बर छ। यो कम्प्लेक्स नम्बरको रियल पार्ट र इमेजिनरी पार्ट पत्ता लगाउनुहोस् भनेको छ। Here the given complex number is के हो त हाम्रो 3 plus 4i हो। अब हामीले अघि के भन्यौँ भन्दाखेरि कुनै पनि एउटा कम्प्लेक्स नम्बरलाई हामीले x plus iy अथवा yi को रूपमा चाहिँ व्यक्त गर्न सक्छौँ भन्ने कुरा गर्यौँ। यसो गर्दाखेरि अगाडिको जुन पार्ट छ x भन्ने पार्ट, त्यसले रियल पार्टलाई डिनोट गर्छ। त्यसै गरी आईसँग जोडिएको भ्यालु जुन छ त्यसले चाहिँ इमेजिनरी पार्टलाई डिनोट गर्छ। भनेपछि हामीसँग यहाँ भएको जुन 3 प्लस 4i छ, 3 प्लस 4i मा 3 त इन्डिभिजुअल टर्म छ, यो चाहिँ फ्री टर्म छ, त्यसैले 3 चाहिँ रियल पार्ट हुने भयो। पछाडिपट्टि 4i भनेर आईसँग जोडिएको भ्यालु कति छ? 4 छ नि त। सो त्यही कारणले गर्दाखेरि जुन 4 छ यो चाहिँ के हुने भयो त? इमेजिनरी पार्ट हुने भयो। सो यहाँनिर रियल पार्ट इक्वल्स टु 3 लेख्न पाइयो र imaginary part is equal to 4 लेख्न पाइयो। यदि मैले कुनै पनि एउटा रियल नम्बर कम्प्लेक्स नम्बरलाई जेड भनेर यसरी अज्युम गर्ने भने, जेड भनेर मैले अज्युम गर्ने, z equals to a plus ib भनेर अघि हामीले x plus iy भनेको थियौँ, अब मैले a plus ib भने। यहाँनिर रहेको जुन a छ यसलाई हामी के भन्छौँ रे? यसलाई रियल पार्ट भन्छौँ। पछाडिपट्टिको जुन b छ यसलाई के भन्छौँ रे? यसलाई इमेजिनरी पार्ट भन्छौँ। अब सिम्बोलिकल्ली यसलाई डिनोट गर्नु पर्यो भने चाहिँ के लेख्न सकिन्छ भन्दाखेरि a equals to real part of z भन्न पाउँछ क्या, रियलको आरई अनि जेड। त्यसै गरी b भनेको हाम्रो इमेजिनरी पार्ट हो नि त। सो यसलाई के लेख्न पाइयो? आइएम जेड लेख्न पाइयो। आइएम भनेको इमेजिनरीको आइएम है, इमेजिनरीको आइएम लेख्न पाइयो र जेड भनेको चाहिँ कम्प्लेक्स नम्बर। भनेपछि हामीलाई दिएको जुन कम्प्लेक्स नम्बर छ ए प्लस आइबी, यो ए प्लस आइबीमा ए भनेको रियल पार्ट अफ जेड रहेछ र बी भनेको चाहिँ Imaginary part of z रहेछ। So now in z equals to a plus ib, if b equals to 0, ल हेरौँ त, z equals to a plus ib मा यदि b को भ्यालु 0 भयो भने यो के बन्छ? Z equals to a plus 0 बन्छ कि बन्दैन? A plus 0 भनेको a हो कि होइन? A भनेको के हो? रियल नम्बर हो कि होइन? यो रियल नम्बर हो नि। सो यदि कुनै पनि कम्प्लेक्स नम्बर a plus ib मा b को भ्यालु 0 भयो भने यस्तो खालको कम्प्लेक्स नम्बरलाई हामी प्योरली रियल भन्छौँ क्या। यसलाई चाहिँ के भन्छौँ त? प्योरली रियल भन्छौँ। त्यसै गरी यसैमा है in z equals to a plus ib, यही कम्प्लेक्स नम्बरमा यदि a equals to 0 भयो भने अब रियल पार्ट 0 भयो भने के बनिदिन्छ? Z equals to 0 plus ib बनिदिन्छ। यो भनेको ib मात्रै हो। यो ib मात्रै भन्यो भने चाहिँ यो चाहिँ के भयो त? इमेजिनरी भयो नि त, हैन? यो चाहिँ के भयो? इमेजिनरी भयो। त्यसले गर्दा यसलाई चाहिँ हामी प्योरली इमेजिनरी भन्छौँ क्या। यो चाहिँ के हो त? प्योरली इमेजिनरी अथवा प्योरली कम्प्लेक्स भनेर भन्न सकियो। अब हामी अर्को टपिकमा जाउँ। अर्को टपिक छ हाम्रो geometrical representation. Geometrical representation of complex number. कुनै पनि एउटा कम्प्लेक्स नम्बरलाई जियोमेट्रिकल्ली रिप्रेजेन्ट गर्न कसरी सकिएला हेरौँ। जस्तो let z equals to x plus iy भनेर एउटा कम्प्लेक्स नम्बर हामीले अज्युम गरौँ। अब यसलाई हामीले रियल पार्ट र इमेजिनरी पार्टलाई मात्रै देखायौँ भने x, y भनेर लेख्न सक्छौँ। अब प्लेनमा अब एउटा प्लेनमा चाहिँ हामीले x, y लाई इन्डिकेट गरौँ। जस्तो यहाँनिर यो दुईवटा लाइन्स एकअर्कामा पर्पेन्डिकुलर भएर बसेको छ। x भनौँ, O भनौँ, x prime भनौँ, यसलाई y भनौँ, यसलाई y prime भनौँ। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि एउटा पोइन्ट यहाँनिर लिउँ न, यो पोइन्ट चाहिँ x, y हो है। यो चाहिँ के हो त? X, y हो। देखियो, अब यो O र यो पोइन्ट P लाई जोइन गर्ने हो भने यस्तो खालको जोइन हुन्छ नि हैन, यस्तो बन्छ नि। भनेपछि यो पार्ट यहाँदेखि यो पार्टलाई चाहिँ हामी x भन्छौँ, यहाँदेखि यो पार्टदेखि यहाँसम्मकोलाई चाहिँ हामी के भन्छौँ त? Y भन्छौँ। अब यो x जुन छ, x ले चाहिँ के डिनोट गर्छ भन्दाखेरि रियल पार्टलाई डिनोट गर्छ हैन। त्यसैले गर्दा this x axis is also called as real axis. यसलाई के भन्नु पर्यो? रियल एक्सिस भन्नु पर्यो। त्यसै गरी यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स छ, यो चाहिँ y हो। y भनेको हाम्रो के हो? इमेजिनरी पार्ट हो, इमेजिनरी युनिट हो। त्यसले गर्दाखेरि यो भनेको त यो y को y पट्टिको हो कि नि त। सो y लाई चाहिँ हामी के भन्नुपर्ने छ भन्दाखेरि चाहिँ यसलाई हामी इमेजिनरी एक्सिस भन्नुपर्ने छ क्या। यसलाई के भन्नुपर्ने छ? इमेजिनरी एक्सिस। भनेपछि एक्स एक्सिसलाई चाहिँ हामी रियल एक्सिस भन्छौँ, वाई एक्सिसलाई चाहिँ हामी के भन्छौँ? इमेजिनरी एक्सिस भन्छौँ। भनेपछि कुनै पनि एउटा कम्प्लेक्स नम्बरलाई हामीले ग्राफिकल्ली वा जियोमेट्रिकल्ली यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। सो यो रिप्रेजेन्टेसन जुन छ, geometrical representation of complex number, र यो डायग्रामलाई हामी आर्ग्यान्ड डायग्राम भन्छौँ है। यसलाई के भन्छौँ त? यसलाई हामी भन्छौँ आर्ग्यान्ड डायग्राम। अब यही तरिकाले एउटा कम्प्लेक्स नम्बरलाई आर्ग्यान्ड डायग्राममा देखाउँ। एउटा क्वेसन हेरौँ त। Present z equals to 3 plus 4i in Argand, यो एलाई क्यापिटल लेखौँ, डायग्राम, आर्ग्यान्ड डायग्राम। यो XY प्लेनलाई चाहिँ आर्ग्यान्ड प्लेन पनि भनिन्छ है त। So here z equals to 3 plus 4i, यो हाम्रो कम्प्लेक्स नम्बर छ। यसलाई 3, 4 लेख्न सकिन्छ नि कोअर्डिनेट फर्ममा। सो अब यसलाई आर्गन डायग्राममा देखाउँदाखेरि ओ यसलाई x भनौँ, यता x prime, y, y prime. यो भनेको रियल एक्सिस, y भनेको इमेजिनरी एक्सिस। 3, 4 देखाउनु पर्यो।
1 2 3 4 5 6 भनौँ, यता 1 2 3 4 5 6। अब 3 4, 3 भनेको अलङ एक्स एक्सिस भयो हैन, यो के हो त अलङ एक्स एक्सिस भनेदेखि यो 4 भन्ने छ, 4 चाहिँ अलङ वाइ एक्सिस भने 3 अलङ एक्स एक्सिस हो, वाइ सरी 4 चाहिँ अलङ वाइ एक्सिस हो। सो अलङ एक्स एक्सिस पहिला 3 युनिट्स जानु पर्यो, 1 2 3, ए 3 युनिट्स जाउँ, 1 2 3 युनिट्स, यहाँ यो 3 युनिट्स यहाँ पुगौँ। त्यसपछि अलङ वाइ एक्सिस 4 युनिट्स जानु पर्यो भने चाहिँ 1 2 3 4, यसको सिधा यहाँतिर त्यो पोइन्ट हुने रहेछ, z equals to 3, 4 यहाँनिर हुन्छ। Now let's join this line. यसरी यो दुईवटा पोइन्ट जोइन गर्दाखेरि यस्तो खालको डायग्राम हामीले प्राप्त गर्छौँ। सो यसरी हामीले आर्गन डायग्रामहरू बनाउन सक्छौँ यदि कुनै पनि कम्प्लेक्स नम्बरको आर्गन डायग्राममा प्रस्तुत गर्नुपर्ने छ भने।